गएर रोटी दुईटा जति रोटी खाएर आउनु पर्यो।
Back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु र सबैजनालाई स्वागत छ इट्स मोटु ब्लगमा। र अहिले चाहिँ नाइट सिफ्टको तयारी भइरहेको छ, छुट्टी भयो र मैले ब्लग स्टार्ट गरेको थिएन, एडिट पनि गरेको थिएन। गर्ने अब यो ब्लग इन्ड गरेर एडिट गर्नु छ मैले, धेरै काम छ आज त गाइजहरू हेर्नुहोस्। र काम चाहिँ अब चलिगएको छ हामीहरू चाहिँ यो नै अमिरो आएको थियो, आज चाहिँ अमिरो आएको थियो, त्यही भएर अब चाहिँ ऊ चाहिँ काम चाहिँ भएको छ। भर्खर भाँडासाँडा माझिकन बसेको छु यहाँ, मजाले बसेको छु र अब त्यो त अब के गर्ने र बसेको छु। अब एकछिन अब भ्लग एडिट गर्छु, एडिट त त्यही हो, गाजगुज बनाउने हिँड्ने अनुसार उ गरिदिने हो, त्यही हो गाइजहरू होइन। अब नाइट सिफ्ट अब 8 बजीतिर पस्ने हो, अब एकछिन बाहिर जानु पर्ला अहिले 3-4 बजीतिर भने अब गाइजहरू रोटी खानको लागि। अब साँझ हेरौँ के हुन्छ। अब रोटी खानको लागि एक दुईवटा रोटी खाएर अहिले जे 11-12 बजी 11 बजीतिर भात खानु पर्ला। अनि भोक लाग्दैन कि त्यस्तो भयो भने भोक लाग्दैन अलि। आज चाहिँ खानु पऱ्यो, भोलिबाट चाहिँ त्यस्तै हो गाइजहरू, ठिकै छ। ल ल गाइज, पछि गरौँ, म भ्लग एडिट गर्छु। See you later beginning guys.
गाइजहरू कस्तो छ? म चाहिँ अब बाहिर निस्किन लागेको छु है, बाहिर निस्केको छु। अब यसो एक दुईवटा रोटी खाएर जाम जाम भनेर निस्केको छु म चाहिँ बाहिरतिर। अब गएर रोटी दुईवटा जति रोटी खाएर आउनु पऱ्यो र राति अब भोक लाग्छ अलिकति, राति काम गर्ने अलिकति गाह्रै हुन्छ क्या खाली पेटमा। जहाँसम्म लाग्छ महाकसम मलाई त त्यही हो, खाली पेट काम गरी गरी पनि मलाई त ग्यास्ट्रिक भयो जस्तो छ, हुन्छ जस्तो छ क्या मलाई त। के गर्ने र, यस्तै छ गाइजहरू। अनि आज चाहिँ मौसम राम्रो गरेको छ, राति पानी पर्छ जस्तो छ, त्यही भएर कपडा सपडा पनि केही धोइएको छैन आज त, केही पनि धोइएको छैन। अब एकछिन शीतल एकछिन हावा खानुपर्छ, फ्रेस हावा पनि खानुपर्छ कसरी कसरी यार। 24 घन्टा त्यो गन्नाउने रबरको हावा खाइकन मा कसम हालत खराब भएको छ यार त। त्यही भएर हल्का फुल्का त खानुपर्छ राम्रो। अब थारू यसको बाइक चलायो भने खतरनाक छ मान्छे, अगाडि अगाडि हेलमेट ह्यान्डल टाँसिएको छ मात्र चाहिँ। ल ल गाइज, पछि बेलामा हामी जान्छौँ अहिले।
गाइजहरू कस्तो छ तपाईँहरूलाई? मैले चाहिँ अहिले यहाँ काम गरिरहेको छु। अहिले बजिसकेको छ 2:30, 2:30 भइसकेको छ होइन। अहिले चाहिँ म यहाँ मस्तले काम गरिरहेको छु। निद पनि लाग्न लागेको छ गाइजहरू, निद पनि लागिरहेको छ। निद आएर अब के गर्ने र, मजासित काम गरिरहेको छु। कति मोटो मानिन्छ होइन म, मोटो ती मोटो देखाएको छु होइन म, मोटो त यस्तै हो गाइजहरू। कस्तो छ जिन्दगीमा। काले काले उहाँ काम गरिरहेको छ आज। आजकल नाइट सिफ्ट गर्छ नि काले, थाहा छ मैले भनेको छु नि त्यसो काले नाइट सिफ्ट गर्छ। सुशील के सुशील, हाम्रो यो हाम्रो काले के त्यो कम्पनीवाला काले नै, कम्पनीवाला कालेले त कहाँ गऱ्यो भने त यस्तरी मोबाइल चलाउन कहाँ पाइन्छ, पाइन्न हो गाइज। यस्तरी मोबाइल चलाउन देख्यौँ महाभारतको युद्ध यहीँ हुन्छ। हेर्नु त कति कालो आज फ्लोकिङ, तपाईँको यो पछाडितिर फ्लोकिङ ज्यादा लागेको छ, माल रिजेक्ट छैन तर फ्लोकिङ अलिक ज्यादा छ। त्यो सफा गर्दा यस्तरी भस्काउँदै हेर्दै गर्नुपर्ने भयो त, माल त रिजेक्ट छैन ज्यादा। मैले मालै रिजेक्ट निकालिरहेको छैन, नेले यत्रो मानो गुच्चा निकालेको थियो मैले मान्छेले, रिजेक्टै निकालिरहेको छैन मैले। मैले चेक गरिरहेको छु राम्रोसित, फेरि थोरै थोरै निस्केको, आधा घन्टाको एउटा पिस एउटा पिस निस्किन्छ, माल अलिकति निस्क्यो भने कहिले फेरि दिमाग खराब हुन्छ कहिले। यो माल पनि के रिजेक्ट निक्लिरहेको छ भने प्रेस मार्क निस्किरहेको छ क्या, त्यो पिजाई बबलहरू आइरहेको छैन, पिजाई बबलहरू केही पनि आइरहेको छैन, त्यही ऊ निक्लिरहेको छ। यो माल पनि निक्लिरहेको छ, त्यो उसको आउनकै गल्ती हो, प्रेस मार्क आएको छ, मैले चाहिँ सफा गरिरहेको छैन। अहिले झ्याउ लाग्छ, पटारे हात दुख्छ, त्योभन्दा हटायो आएको त्यो मान्छे फाल्टो भनेर म चाहिँ उ गरिरहेको छु। पेट ढाडिरहेको जस्तो भएको छ गाइजहरू आज होइन, पेट अलिकति दुखे जस्तो लाग्छ, दुखे जस्तो भइरहेछ। जिन्दगी यो कहाँ पुर्यायो सबन्धलाई भन्ने गीत गाउने बस्ने रातभरि त्यही काम छ। त्यो त नेपालमा नाचो हेर्न गएको छ भने बस्ने मजा आउँछ यार। फिल्म हेर्ने रातभरि म त अहिलेसम्म कति दुईवटा फिल्म हेरिसकेँ, चाइनिज फिल्म हेरिसकेँ, मस्तले फिल्म हेरिदिन्छु म त। त्यही भएर अचेल त उता जाने पनि मन लाग्दैन, यहीँ बस्ने फिल्म हेर्ने कहाँ मस्त हुन्छ। स्पोइलरमा बढी फिल्म हेर्न पाइन्न अहिले होइन, स्पोइलरमा बढी फिल्म हेर्न पाइन्न। यहाँ त फेरि मस्त फिल्म हेर्न पाइन्न, कस्तो मजा आउँछ नि यहाँ आउनमा काम गर्नु, तर ध्यान दिएर काम गर्नुपर्छ। मालबरी रिजेक्ट भएर नपसोस् होइन गाइजहरू, बस्यो भने त फेरि उही हो अमिर कराउनलाई जान्छ होटलवाला, फेरि कराउँछ, फेरि दिमाग खराब गर्छ फेरि मेरो। ए नेपाल नेपाल why reject मासु रिजेक्ट मासु गर्छ फेरि मा कसम खराब हुन्छ। तर अहिले कहाँ बाहिर गएको छ क्या घर, उहाँ अमिरको फेरि के भएको छ भने चाहिँ छोरोले ज्वरो काटिकन हत्तै गरिरहेको छ बिचराले। फेरि घरबाट आउँछ भर्खर ज्वरो काटेर फेरि बुखार हुन्छ होइन, ज्वरो काटेको छ अनि फेरि अस्पताल लग्छ, 200-300 रुपियाँ खर्च गरेर आउँछ। के गरोस् अनि उसको पनि हालत छ। अस्ति 2 दिन आएन छोरो बिरामी भएर, छोरो बिरामी भएर रुगा लागेको छ, खोकी लागेको छ गरे, अनि फेरि ज्वरो आएछ भनेर भन्थ्यो, धेरै कुरा छ भनेर के गरोस्। र उनीहरूको त अवस्था उसको होइन, पैसा सैसा हुन्छ र अनुसारले अलिकति उ गरे हुन्छ। पैसा सैसा भयो भने अब जतिखेर टाइममा अस्पताल लग्यो भने हामी जस्तो हामी बिरामी पैसा पनि हुँदैन, कहाँ जाने हो, मर्ने हो, यति मर्ने हो भने कोही कोही मान्छेको इच्छा पुरा हुन्छ, फेरि हामी मऱ्यो भने आनन्द हुन्छ। अनि अब राम्रो मान्ने एकजना हुन्छ भने गाली गर्ने 10 जना हुन्छ, फेरि थाहा हुनुपर्छ कि नै। त्यही भएर मर्ने म मरेपछि त राम्रो मान्ने त धेरै होला नि, जहाँसम्म लाग्छ मलाई। त्यही भएर टेन्सन छैन, राम्रो मान्ने पनि धेरै छन्, रुनेवाला त अब घरका होला नि त, अरू को हुन्छ र अरू। त्यस्तै हो गाइस, कुरा गरे कुरो त नगरे सूत्र भन्थ्यो, कति कुरा गर्ने अरे यो बारेमा हिजै हामीले सकिसकेका छौँ त्यो कुराहरू, के के कुराहरू होइन, कस्तो कस्तो मान्छेलाई विश्वास गर्नुपर्छ, कस्तोलाई गर्नु पर्दैन भनेर हामी चाहिँ कुरो गरिसकेको छौँ। ल ल गाइस, त्यतिखेर बोलाउँला, सी you later हुन्छ त। अब निद्रा पनि अब लागिसक्यो, म चाहिँ अब काम गर्छु, तपाईँहरू चाहिँ सुत्नुहोस् है त। Thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानल नयाँ हो त सब्सक्राइब गर्नु। बाई, टेक केयर, जय नेपाल।
If you down, I'm down too.